हामी जहिले पनि हरेक बिहारमा ठाउँमा गएर सुरुमा हामी केही पुण्य गर्दाखेरि हामी सुरुमा चाहिँ हामी के गर्छ, भगवान् बुद्धलाई हामी के गर्छ, वन्दना गर्छ, ढोग्छ। हामी त्यो वन्दना गर्दाखेरि सुरुमा हाम्रो हात कहाँ जान्छ? हाम्रो सुरुमा हात हाम्रो शिरमा अथवा टाउकोमा हाम्रो हात जान्छ। त्यो भनेको चाहिँ भगवान् बुद्ध मैले जाने जाने अथवा नजाने केही पाप कर्महरू, नराम्रो अकुशलहरू गरेको छ भने, मेरो शरीरबाट केही गरेको छ भने मलाई क्षमा गरिदिनुहोस्, माफ गरिदिनुहोस् भने हामीले भगवान् बुद्धलाई एकचोटि होइन कि तिनचोटिसम्म हामीले चाहिँ के गर्छ, हामीले वन्दना अथवा हामीले ढोग्छ। त्यसपछि हाम्रो हात कहाँ जान्छ? हाम्रो कहाँ जान्छ? हाम्रो वचन, हाम्रो ठ्याक्क मुखमा जान्छ। त्यो भनेको हाम्रो वचनबाट केही नराम्रो अकुशल अपुण्य कामहरू के भइरहेको छ भने त्यो पनि हामीलाई माफ गरिदिनु होला भनेर हामीले तिनचोटि हामीले के गरेको, भगवान् बुद्ध सामु हामीले क्षमा याचना गरेको। त्यसपछि चाहिँ हाम्रो यहाँ ठ्याक्क छातीमा जान्छ। त्यो भनेको हाम्रो यो शरीर होइन, यो हाम्रो भनेको मनले पनि हामीले पाप गर्छ, त्यो पाप पनि क्षमा याचना गर्नु भनेर हामीले तिनचोटि उहाँलाई हामीले वन्दना गरेको। यो संसारमा जति नै प्राणीहरू छ, प्राणीहरूले पाप कर्म गर्ने भनेको यो तिनवटाबाटै हो, शरीर, वचन र मनले हो। हामीले पनि सबै पाप कर्म गर्ने भनेको यही शरीर, वचन, मन। शरीरबाट हामीहरूले पाप कर्म तिनवटा गर्छ। हाम्रो शरीरबाट चाहिँ हामीले गर्ने पाप कर्म तिनवटा गर्छ। के एउटा सुरुमा के हो, पानातिपाता, अदिन्नदाना र कामेसु मिथ्याचार भन्ने तिनवटा पाप चाहिँ हाम्रो शरीरबाट गर्छ। पानातिपाता भनेको प्राणहिंसा, अदिन्नदान भनेको चोरी काम, अरूहरूको सामान हामीले नसोधिकन स्व इच्छाले कसैको सामान हामीले लिन्छ भने त्यो पनि अदिन्नदानमा पर्छ। अर्को चाहिँ कामेसु मिथ्याचार भनेको व्यभिचार, पर स्त्री पर पुरुषसँग हामी सम्बन्ध राख्छ भने त्यो पनि हाम्रो शरीरबाट गर्ने हो, त्यो पनि पाप कर्म हो। हाम्रो शरीरबाट हुने पाप कर्म तिनवटा हो। अर्को चाहिँ वचन, वचनबाट हामीले चारवटा पाप कर्म गर्छ। चारवटा के को हो भने एउटा चाहिँ मुसावाद, मुसावाद भनेको चाहिँ झुटो कुरा हामीले बोल्ने। अर्को चाहिँ फरुसवाच भनेको त्यो पनि हामीले यो वचनबाट गर्ने। फरुसा भनेको चुक्ली काम गर्ने हुन्छ नि, चुक्ली काम गर्ने। मुसावाद, फरुसवाद, पिसुन वाच भनेको, पिसुन भनेको चाहिँ काम नलाग्ने, कट्ठर कट्ठर हुन्छ नि। पिसुन भनेको कट्ठर वचन, हामीले अरूलाई रुद्ध भन्छ नि, रुद्ध त्यो एकदम छाडा वचन हुन्छ नि, त्यो पिसुन वाच। फरुस वाच, त्यो फरुस वाच भनेको चाहिँ सम्फपलाप वाच भनेको चाहिँ त्यो पनि हामीले काम नलाग्ने वचन पनि यो वचनबाट भन्छ। अर्को मनबाट चाहिँ हामीले फेरि तिनवटा पाप गर्छ, त्यो चाहिँ अविद्या, द्वेष र मिथ्या दृष्टि। अविद्या भनेको चाहिँ अज्ञानता, लोभप्रति हामी चाहिँ त्यसमा आसक्ति भएर डुब्नेलाई अज्ञानता भनिन्छ। यो संसारमा हामी अज्ञानताको कारणले गर्दा हामी यो भव संसारमा हामी घुमिरहेको। त्यो भनेको चाहिँ लोभ भनेको हाम्रो इच्छा आकाङ्क्षा, यो संसार जति पाप धर्म गरे तापनि यसको पुण्य, जे काम गरे पनि यसको पुण्य पाप छैन, धर्म कर्म केही पनि छैन, कुशल अकुशल केही पनि छैन भनेर धारण लिएर चाहिँ तृष्णामा अथवा लोभमा भुल्नेलाई हामी अज्ञानता भनिन्छ। त्यो पनि हामी मनबाट गरिन्छ। अर्को चाहिँ के हो, द्वेष। द्वेष भनेको चाहिँ हामी अरूप्रति चाहिँ हामी चाहिँ के हुन्छ नि, ईर्ष्या राख्ने, अरूलाई हुन्छ नि त्यो अरूप्रति चाहिँ हामी ईर्ष्या राखेर चाहिँ त्यो हुन्छ नि, त्यसमा चाहिँ द्वेष भनेको चाहिँ रिस राग राख्नेलाई चाहिँ हामी द्वेष भनिन्छ। मिथ्या दृष्टि भनेको चाहिँ गलत धारणा, यो पनि हाम्रो मनबाट हुने। यो दश अकुशल हुने यो हुन्छ नि मन वचन शरीरबाट हुने पापहरूबाट चाहिँ आज भगवान् बुद्धलाई चाहिँ म यो हुन्छ नि प्रार्थना गरेर चाहिँ यो मेरो चाहिँ जति नराम्रो गलतहरू छ सबै चाहिँ क्षमा याचना गर्नुहोस् भनेर चाहिँ हामी भगवान् बुद्धको शरणमा जान्छ तिनचोटि।
धर्मको शरण जान्छ, त्योपछि सङ्घको शरण गएर चाहिँ हामी के गर्छ, पञ्चशील हामी धारण गर्छ। त्यो पञ्चशील धारण गरेर हामी केही पुण्यहरू गर्छ भने यसको पुण्यफल धेरै हुन्छ। यसमै हुन्छ यो मन वचन शरीरमै सबै कुरा आउने हो। लोभ द्वेष मोह आउने हो। यो लोभ र द्वेष र मोहको कारणले गर्दा के हुन्छ भने हामीलाई नराम्रोमा यो हुन्छ नि हामीलाई धकालिदिन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो उपासक उपासिकाहरूले हरेक बिहारमा जाँदाखेरि पनि विशेष गरी ध्यान दिनुपर्छ कि हामीले गरेको यो पुण्य भनेको सानोतिनो होइन। किनकि तपाईँले शील पालन गर्दाखेरि तपाईँलाई 10वटा किन तपाईँलाई के त्यसको फल प्राप्त हुन्छ। 10वटा के छ भने शरणगमन हामी जाँदाखेरि तपाईँहरूलाई 10वटा प्राप्त हुन्छ। दिव्येन आयुन वर्णेन सुखेन सुखेन एसेन अधिपत्येन दिव्येनेहि रूपेहि गन्धे रूपेहि सद्देहि गन्धेहि रसेहि फट्टबेहि भनेर हामीलाई 10वटा चाहिँ हामीलाई त्यसको फल प्राप्त हुन्छ। हाम्रो के हुन्छ भने हाम्रो आयु लामो हुन्छ। दिव्येन आयु वर्णेन दिव्येन आयुन भनेको हाम्रो आयु धेरै राम्रो हुन्छ। त्यसै गरी वर्ण, हाम्रो यो वर्ण भनेको यो हाम्रो छाला पनि राम्रो हुन्छ। त्यसै गरी सुख पनि प्राप्त हुन्छ। त्यसै गरी यश, यश भनेको कृति, त्यो भनेको हाम्रो परिवार पनि भनिन्छ यसमा। अर्को चाहिँ अधिपत्य, अधिपत्य भनेको हाम्रो अधिकार पनि प्राप्त हुन्छ। अर्को चाहिँ भनेको रूप पनि हाम्रो राम्रो हुन्छ। अर्को हाम्रो शब्द, शब्द पनि राम्रो हुन्छ। गन्ध भनेको हाम्रो यो गन्ध पनि राम्रो हुन्छ। रस भनेको रस पनि राम्रो हुन्छ। फोटो भनेको स्पर्श पनि राम्रो हुन्छ। तपाईँहरू यो शील लिँदाखेरि तपाईँलाई यो दसवटा कुरा प्राप्त हुन्छ। तर हामीले यो 10वटा कुरा प्राप्त गर्छ कि गर्दैन त्यो पनि हामीले विचार गर्नुपर्छ। तर शील लिएको हुने बित्तिकै यो 10वटा कुरा हामीलाई प्राप्त हुन्छ कि हुँदैन भने त्यो पनि हामीले आफूले के गर्छ विचार गर्नुपर्छ। किनकि विचार किन गर्नुपर्छ भने हामी मान्छे हो। हामी मान्छे त हामीले त्यति भनेको होइन नि। मान्छे किन भनेको मनुष्य के अरे मनुष्य उच्च त्यो मनुष्य भनिन्छ। मनुष्य हाम्रो उच्च भएको कारणले गर्दा सही गलत राम्रो नराम्रो होइन पाप पुण्य त्यो छुटाउने भएको कारणले गर्दा हामीलाई मनुष्य भनेको के अरे मनुष्य भनेको हो नि। अब मैले यो शील प्राप्त के अरे यो पालन के मैले यो के भन्छ शील मैले ग्रहण गर्यो, त्यो ग्रहण गर्दाखेरि मलाई यो 10वटा कुरा प्राप्त भएको छ कि छैन त्यो तपाईँले आफूले विचार गर्नु। तर सकेसम्म हामीलाई धेरै प्राप्त हुँदै हुँदैन। किन हुँदैन भने हामीले जति नै दान पुण्य गर्छ हामीले गर्दाखेरि के हुन्छ भने हाम्रो मनमा लोभ द्वेष मोह भन्ने यो आएर के गर्छ बिगारिदिन्छ। किनकि यो लोभ द्वेष मोह कहाँ आउँछ? हाम्रो यो शरीर वचन मनमा आउँछ। मनमा आएपछि के हुन्छ हामीले त्यो अनुसार काम गर्छ। तपाईँहरूले जस्तो हामीले धम्मपदको गाथा तपाईँले सुरुमा सुनेको होला नि, मनोपुब्बङ्गमा धम्म मनोचेट्ट मनोमय भनेर जुन तपाईँले सुन्नुभएको छ नि, त्यसमा पनि भन्छ मनोपुब्बङ, जे काम गर्दाखेरि पनि हाम्रो मन पहिला अगाडि जान्छ। मनोपुब्बङ्गमा भनेको त्यसमा के हुन्छ, गमा भनेको त्यसमा धारण गर्छ। मनोपुब्बङ्गमा धम्म के अरे के मनको धर्मता भनेको नि त्यसमै अड्केर घुमिराख्ने हो। मनोसेट्ठ, अब त्यसमा गएपछि हाम्रो मन धारणा गरेपछि के हुन्छ, हाम्रो मन सेट्ठ हुन्छ भनेको प्रधान हुन्छ, नायक हुन्छ। अब मनले जे जे भन्छ त्यो अनुसार के गर्छ मनुष्यले मनोमय, त्यसलाई मनलाई खेल्छ। मनोमय खेलेर के गर्छ, मनोमय पदुठेन भासति वा, त्यसमा खेलेपछि कि भासति वा करोति वा, के भन्छ कि गर्छ। हामीले हाम्रो मनमा गएपछि के भन्छ कि के भन्छ कि गर्छ हामी सबैले। त्यो गरेपछि राम्रो काम गऱ्यो भने राम्रो फल हुन्छ, नराम्रो काम गऱ्यो भने नराम्रो फल हुन्छ। लोभ, जो मान्छेसँग लोभ बढी हुन्छ नि, लोभ बढी भएको व्यक्ति मान्छेहरू कहाँ जन्म लिन्छ तपाईँलाई थाहा छ? लोभ जो मान्छेसँग बढी हुन्छ त्यो मान्छे चाहिँ प्रेत लोकमा जन्म लिन्छ। प्रेत लोक 7वटा भगवान् बुद्धले भनेको छ, म त्यसको विस्तार गर्दिनँ, समय पनि छैन। प्रेत लोक 7वटा देशना गरेको, जो मान्छे लोभ बढी हुन्छ त्यो चाहिँ प्रेत लोकमा जन्म लिन्छ। जो मान्छेसँग द्वेष रिस हुन्छ नि, कडा हुन्छ नि, त्यो मान्छेहरू कहाँ हुन्छ भने नर्कमा जन्म लिन्छ। जो मान्छे मोह जुन मूर्खता हुन्छ नि, त्यो मान्छे चाहिँ कहाँ जन्म लिन्छ भने चाहिँ तिरिच्छन् भनेको चाहिँ पशु पन्छी योनिमा चाहिँ जन्म लिन्छ भनेर चाहिँ भगवान् बुद्धले हामीलाई भनेको छ। अब जस्तो उदाहरण, यो तपाईँले मरेपछि भनेर तपाईँले होइन सोच्नु पर्दैन, तपाईँले अहिले तपाईँलाई यो देखाइरहेको हुन्छ, म कुन लोकमा जन्म लिन्छ भनेर तपाईँलाई अहिले देखाउँछ। कस्तो देखाउँछ भने हामी मर्नुभन्दा अगाडि हामीलाई चाहिँ 5वटा कुरा हामीलाई देखाउँछ। 5वटा कुरा चाहिँ हामीलाई मर्नुभन्दा अगाडि देखाउँछ।
एउटा कुरा के हो भने अघि खन्दो छ, निरेही अघि खन्दो छ। जो मान्छे नर्कमा जान्छ, नर्क के कारण जाने? द्वेष। द्वेष भनेको रिसको कारण। जो मान्छे नर्कमा जान्छ त्यो नर्कमा जाने व्यक्ति चाहिँ के हुन्छ भने उसलाई चाहिँ अघि खन्दो छ, मर्नुभन्दा अगाडि चाहिँ उसलाई चाहिँ हुन्छ नि आगोहरू देखाउँछ अरे, उसलाई पोलेको अनुभूति हुन्छ अरे, उसलाई पोलेको त्यो हुन्छ नि उसलाई फिल भइरहेको हुन्छ अरे। हाम्रो मान्छेहरू अहिले तपाईँहरूले कोही कोही ठाउँमा सुनेको होला नि, मलाई कस्तो पोल्यो, मलाई कस्तो छटपटेर कस्तो त्यो हुन्छ नि त्यो तापले छटपटेर बसेको व्यक्तिहरू तपाईँले देखेको होला, सुनेको होला नि। भनेको हामी मरेपछि त्यो हुन्छ नि नरकमा जान्छ भनेर त्यो बस्नु पर्दैन, त्योभन्दा अगाडि नै तपाईँलाई के हुन्छ नि त्यो अनुभूति दिइरहेको छ, अब नरकमा जाँदैछ है भनेर तपाईँलाई देखाइरहेको छ। जो मान्छे नरकमा चाहिँ उसलाई चाहिँ अघि खन्दो छ। जुन मान्छे प्रेतलोकमा जान्छ भने चाहिँ उसलाई चाहिँ के देखाउँछ भने चाहिँ उसलाई चाहिँ एकदम चिसो, एकदम चिसो देखाउँछ, एकदम चिसो फिल भएको, अन्धकार, जहिले पनि अँध्यारो अँध्यारो हुन्छ, अन्धकार हुन्छ, अन्धकार यस्तोहरू मात्रै देखाइराखेको हुन्छ अरे। त्यो चाहिँ तिरिच्छन् भने त्यो चाहिँ प्रेतलोकमा चाहिँ जन्म लिन्छ। त्यसै गरी जो मान्छे यो तिरिच्छन् भनेको चाहिँ हुन्छ पशुपन्छीमा जन्म लिन्छ भने उसलाई चाहिँ के देखाउँछ भने जङ्गलहरू, जङ्गलमा घुमेको, जङ्गलहरू चाहिँ हुन्छ नि हिँडेको, त्यसमा डुलेको चाहिँ त्यो चाहिँ सपनामा तपाईँलाई सपना देखाइरहेको हुन्छ कि त्यो अनुभूति भइरहेको हुन्छ। जो मान्छे त्यो पशुपन्छी यो हुन्छ नि यो पशुपन्छीमा जन्म लिन्छ भने, जो मान्छे चाहिँ फेरि मान्छे लोकमा जन्म लिन्छ भने चाहिँ उसलाई चाहिँ के देखाउँछ भने आफन्त बितेको मान्छेहरू चाहिँ सपनामा देखाइरहेको हुन्छ अरे। जो मान्छे बितेको मान्छेहरू चाहिँ देखाइरहेको छ भने त्यो चाहिँ फेरि मनुष्य लोकमा जन्म लिन्छ भनेर देखाउँछ। जो मान्छे फेरि दिव्य लोकमा जन्म लिन्छ भने चाहिँ उसलाई चाहिँ के देखाउँछ भने देउताहरूको रथ लिनु आएको चाहिँ रथहरू चाहिँ देखाइरहेको हुन्छ। यो कुराहरू पाँचवटा चाहिँ जुन हामीलाई बित्नुभन्दा केही समय अगाडि 3 महिना, 6 महिना, 1 वर्ष अगाडि हामीलाई देखाइरहेको हुन्छ। त्यो अनुसार हामीले थाहा पाउनुपर्छ कि अब मेरो गति कहाँ गएको छ। जति दान पुण्य गरे भनेको हिसाबले होइन फेरि म स्वर्ग जान्छु भने कहिले पनि नसोच्नु, किनकि मन यो सबै होइन उत्पत्ति हुने भनेको कहिले कहिले लास्टमा हाम्रो मनको अनुसार हुन्छ। तपाईँले सुनेको होला अशोक राजा भनेको बुद्ध धर्म उत्थानको लागि होइन सहयोगको लागि भूमिका निर्वाह गरेको राजा हो। उहाँले होइन 84,000 विहारहरू निर्माण गरेर नौवटा देशमा चाहिँ भन्तेहरू चाहिँ होइन त्यहाँ बुद्ध धर्म त्यो विकास गर्नुको लागि होइन त्यो पठाएको धर्मदूत पठाएको राजा हो नि, त्यत्रो दान पुण्य गरेको राजा हो नि। अन्तिममा यो राजा बितेर 7 दिनसम्म चाहिँ अजिङ्गर भएर जन्म लिएको छ भनेर हाम्रो बौद्ध इतिहास कथामा लेखेको छ। त्यत्रो दान पुण्य गरेर त्यत्रो उपकार गरेको राजा पनि 7 दिनसम्म गयो के अरे अजिङ्गर भएर जन्म लिएको छ भने हामी त को हो र? यो राजा अजिङ्गर हुनुको कारण के हो भने राजा जुन राजासभामा बस्दाखेरि राजालाई जुन पङ्खा हम्काउने व्यक्तिले चाहिँ के गर्दा यो पङ्खा हम्काउँदाखेरि चाहिँ राजाको गालामा लाग्छ, लाग्दाखेरि के हुन्छ राजालाई रिस उठ्छ। रिस उठेको कारणले गर्दा चाहिँ के हुन्छ भने 7 दिनसम्म उहाँ गोही भएर जन्म लिएको। त्यस्तो अझै एउटा हाम्रो धम्मपद कथामै छ कि तिस्स भन्ते यङ भन्ते भर्खर के अरे उपसम्पदा भएर भन्ते बनेर चाहिँ के गर्छ भने आफ्नो साथीहरूले बनाएको बिहारमा चाहिँ के गर्छ उहाँ बर्खवास बस्नु जान्छ। बर्खवास बस्दाखेरि चाहिँ आफ्नो साथीभाइहरूले चाहिँ मिलेर के गर्छ, अब हाम्रो साथी हो, साथीलाई चाहिँ राम्रो चिवर चाहिँ अब हामीले चाहिँ बनाएर चाहिँ दान गर्नुपर्छ भने के गर्छ, त्यहाँ भएको सबभन्दा राम्रो हुन्छ नि लुगा चाहिँ ल्याएर चाहिँ भन्थे यो तपाईँलाई चाहिँ मैले चिवर बनाउनुलाई, हामीहरूले चिवर बनाउनुलाई राम्रो छ कि छैन एकछिन हेर्नु भन्दाखेरि चाहिँ भन्तेले त्यो चिवरलाई यसो छुँदाखेरि यति नरम यति हुन्छ नि त्यो स्पर्श गर्दा यति आनन्द आउँछ कि आउँदाखेरि चाहिँ उहाँले के गर्छ, यो हुन्छ यो चिवर चाहिँ मलाई तिमीहरूले चाहिँ बनाएर चाहिँ दान गर भनेर के गर्छ भन्तेले चाहिँ उहाँ उपासक आफ्नो साथीभाइहरूलाई चाहिँ के गर्छ जिम्मा दिन्छ। हाम्रो जुन बर्खास्त बसेपछि 3 महिनापछि चिवर त हामीले दान गर्छ नि, हो दान गर्दाखेरि चाहिँ अब त्यो चिवर त अहिले चाहिँ तपाईँहरूले भन्ने बित्तिकै चिवर किन्नु पाउँछ, भगवान् बुद्धको समयमा चिवर पाउँदैन, किनकि मरे मान्छेकोहरूको त्यो लुगाहरूलाई चाहिँ होइन टिपेर चाहिँ त्यसलाई चाहिँ सँगालेर त्यसलाई चाहिँ के अरे त्यो के अरे त्यसलाई चाहिँ सिलाएर चाहिँ एउटा चिवर बनाउँछ, त्यो बनाएर फेरि त्यसलाई रङ लगाउनु पर्छ।
अनि पछि त्यसले रङ लगाएर सुकाउनु पर्छ, सुकाएपछि कति समयपछि बल्ल त्यो चिवर बन्छ, बल्ल त्यो चिवर चाहिँ भन्तेहरूले लगाउँछ। अब यो भन्तेलाई पनि के गर्ने, साथीहरूले चाहिँ राम्रो चिवर बनाएर चाहिँ के हुन्छ नि, अब देखाएर चाहिँ अब के हुन्छ, रङ लगाएर चाहिँ के गर्छ, सुकाउँछ। सुकाउँदाखेरि चाहिँ एकैचोटि सुक्दैन, समय लाग्छ। अब यो भन्तेको, त्यसो भन्तेको मनमा के हुन्छ, कहिले त्यो चिवर चाहिँ मैले लगाउनु पाओस् भनेर के हुन्छ, मनमा चाहिँ के हुन्छ, आसक्ति बसिरहेको छ। आसक्ति बसिराखेको कारणले गर्दा चाहिँ के हुन्छ भने, आसक्ति बढी भएको कारणले गर्दा चाहिँ के हुन्छ भने, यो त्यसो भन्तेलाई चाहिँ हार्ट एट्याक भएर चाहिँ के हुन्छ, उहाँ बित्नुहुन्छ। यो कुरा चाहिँ हरेक कुरा, यो कुरा चाहिँ फैलिन्छ। फैलिँदाखेरि भगवान् बुद्धको सामु पनि यो कुरा जान्छ। जाँदाखेरि चाहिँ भगवान् बुद्धले के आदेश दिन्छ भने, हेर भिक्षु, तिस्स भन्तेको जति आफ्नो उहाँ भएको सम्पत्ति चाहिँ के गर, नचाहिने के जति भिक्षुहरूलाई चाहिने छ, चाहिने चिजहरू चाहिँ बाँडिदेऊ, नचाहिने चाहिँ भण्डारमा राख र त्यो चिवर चाहिँ कसैले नछु है भनेर चाहिँ आदेश दिन्छ। 7 दिनपछि फेरि भगवान् बुद्धले के आदेश दिन्छ भने, त्यो चिवर चाहिँ अब जलाइदेऊ भन्छ। पहिले चाहिँ कसलाई पनि नछुनु भनेर आदेश दियो, 7 दिनपछि चाहिँ त्यो जलाइदेऊ भनेर आदेश दियो। अब भन्तेहरूको मनमा त खुल्दुल भइहाल्छ नि, हाम्रो मनमा पनि खुल्दुल हुन्छ, किन भगवान् बुद्धले यस्तो भनेको भनेर भगवान् बुद्धको अगाडि चाहिँ प्रार्थना गर्छ कि भगवान् बुद्ध तपाईँले यो के भन्नुभएको भनेर सोद्धाखेरि चाहिँ जुन त्यो तिस्स भन्ते त्यो आसक्ति भएको कारण गर्दा किन त्यसमा उडुस भएर चाहिँ जन्म लिएको रहेछ। अब त्यो उडुस भएर, किनकि उडुसहरूको र यो हुन्छ नि मच्छरहरूको धेरै आयु हुँदैन, 7 दिन 10 दिनभित्र यो हुन्छ नि यिनीहरू मरेर जान्छ। अब कसैले त्यो चिवर लियो भने त्यो चिवरमा त किन उडुस भएर उहाँ जुन तिसो भन्थे त्यहाँ जन्म लिएको छ नि, त्यो जसले जुन भिक्षुले लगायो भने त्यो भिक्षुप्रति चाहिँ के हुन्छ भने उहाँ चाहिँ रिस एकदम भन्छ नि, एकदम भैरे भाव राख्छ। भैरो भएर राखेपछि के हुन्छ नि त्यो तिसो भन्तेको के हुन्छ नि उहाँको फेरि जन्म राम्रो कहिल्यै पनि हुँदैन। त्यस कारणले गर्दा उसले चाहिँ त्यहाँनिर 7 दिनसम्म चाहिँ के हुन्छ आफूले चाहिँ मन परेको चिजमा बसेपछि उहाँ चाहिँ त्यो फेरि के मरेर चाहिँ फेरि दिव्य लोकमा जान्छ। त्यो भनेको आसक्तिको कारणले गर्दा हो। हाम्रो पनि अहिले चलन छ नि 7 दिनसम्म क्या त्यो मान्छे बितेपछि मान्छे बितेको मान्छेहरूको त्यो लुगाहरू चाहिँ नलगाउनु के गर्न सबै जलाइदिन्छ नि। तर अब यसमा हेर्दाखेरि के हुन्छ भने सकेसम्म के हुन्छ नि हाम्रो चाहिँ जलाइदिन्छ, अरूले के हुन्छ अरूले त्यो हुन्छ। यहाँ चाहिँ के हुन्छ नि 7 दिनसम्म चाहिँ त्यो त्यहाँ बसेको कारणले कसैले नछुनु, पछि फेरि त्यो जलाइदिन्छ। भनेको हाम्रो यो मनमा लोभ द्वेष मोहको कारणले गर्दा विभिन्न हाम्रो उत्पत्तिहरू हामीले के गर्छ धारण के हुन्छ नि हामीले चुस गर्दै त्यसलाई धारण गर्दै जान्छ, हामी जति पुण्य गरे तापनि। त्यस कारणले गर्दा जहिले पनि तपाईँहरूले शील लिँदाखेरि, ध्यान बस्दाखेरि होइन, दान गर्दाखेरि हरेक कुराहरू तपाईँले विचार गर्नुपर्छ। किनकि भगवान् बुद्धले भनेको छ कि हामी यो दान पुण्य शील भावना गर्ने भनेको चाहिँ यो जुन हुन्छ नि तरबारको माथि हिँड्ने जस्तै हो। कुन बेला होइन त्यहाँबाट चाहिँ चिप्लेर चाहिँ हामी काटिन्छ, हामी दुई भागमा बाँडिन्छ, थाहा छैन। त्यस कारणले गर्दा चाहिँ तपाईँहरूले जति नै दान पुण्य गर्दाखेरि चाहिँ एकदम विचार गरेर गर्नुहोस्। पुण्य पछि पाउँछ भनेर कहिले पनि त्यसमा चाहिँ नअड्किनु, किनकि तपाईँले जति पुण्य गरेको छ अहिले पनि पाउनु सक्छ, पछि पनि पाउनु सक्छ, नपाउनु पनि सक्छ, पछि गएर कति वर्ष वर्ष पछि कल्प कल्प पछि पछि बल्ल पाउनु पनि सक्छ। त्यो आफूले गरेको हुन्छ नि चेतना अनुसार त्यो पुण्यको हो। किनकि हामी भन्छ नि हामी जति पुण्य गरेको छ यो सबै पाप पाप भन्छ, जति पुण्य गर्ने कहिले पाप भन्छ, त्यो भनेको पहिले पहिले जन्म गरेको आएको हो नि। त्यो भनेको पहिलाको पहिलाको पापहरू हामीले फल्दै गइरहेको छ र अहिले राम्रो पापहरू अहिले राम्रो पुण्यहरू हामीले के गर्दैछ सञ्चित गर्दै त्यसलाई बढाउँदै गइरहेको छ। त्यो बढाउँदै गएपछि अन्तिममा हाम्रो उपेक्षा भनेको हाम्रो चाहना भनेको चाहिँ निर्वाण अवबोध गर्नुको लागि हो नि। त्यो निर्वाण अवबोध गर्नुको लागि नै हामी प्रार्थना गर्दै हामी अगाडि बढिरहेको हो। आज तपाईँहरूले पुण्य आज मात्रै गरेको होइन, पहिले पनि गरिसकेको होला। हाम्रो जन्म आज मात्र होइन, भगवान् बुद्धको समयमा पनि भगवान् बुद्ध सँगसँगै हामी जन्म लिएको होला। तर हाम्रो अज्ञानताको कारण गर्दा होइन, नबुझेको कारण गर्दा अहिलेसम्म हामी यो संसारमा घुमिरहेको यही हो नि। हो, त्यस कारण गर्दा तपाईँहरूले विशेष गरी हरेक हाम्रो उपासक उपासिकाहरूले जे गर्दाखेरि दान पुण्य चाहिँ राम्ररी गर्नैपर्छ। दान पनि दिनुपर्छ, शील पनि पालन गर्नुपर्छ, भावना पनि गर्नुपर्छ। कोही कोही हामी धेरैले मैले सुनेको छ कि कोही हाम्रो उपासक उपासिका कोही कोही भन्छ नि भावना गर्नु बित्तिकै हामीलाई ए अरू केही पनि चाहिँदैन भन्नेहरू पनि छ। भगवान् बुद्धले भनेको छैन भावना गरेर एक भावना मात्र गरेर तिमी राम्रो होइन, तिम्रो उत्पत्ति हुन्छ राम्रो हुन्छ भने कहिले पनि भनेको छैन। भगवान् बुद्धभन्दा अगाडिको समयमा जो हाम्रो काश्यप भगवान बुद्धको परिनिर्वाण भएपछि उहाँको लास्ट अन्तिम समयमा दुईजना भिक्षु हुनुहुन्थ्यो। त्यो दुईजना भिक्षु चाहिँ एकदम भावना योगी, एकदम ध्यान भावना गर्ने, ध्यान भावना गरेर बिहान चाहिँ पिण्डपात गरेर चाहिँ आएर चाहिँ उहाँ चाहिँ आफ्नो अनुभव आफ्नो त्यो खानाहरू खाएर चाहिँ फेरि ध्यान बस्ने। फेरि त्यो दुईजना मध्ये एकजना भन्दै चाहिँ के गर्छ भने ध्यान भावना पनि गर्ने, पिण्डपात गरेर आफूले त्यो पाएको हुन्छ नि त्यो दानहरू पनि अरूलाई पनि खुवाउने, अरूलाई पनि दान दिने। हो त्यस्तै उहाँहरू जीवनयापन गर्दै गर्दै उहाँहरू दुवैजना बितेर चाहिँ के हुन्छ, तुषित नै दिव्य, तुषित भनेको यो ताउतिङ्स दिव्य लोकमा चाहिँ उहाँ जन्म लिन्छ। जन्म लिएर पनि त्यहाँको पनि उहाँको आयु सबै सकेर फेरि के हुन्छ नि दुवैजना फेरि भगवान् बुद्धको समयमा चाहिँ राजाको एकजना चाहिँ राजाको छोरा भएर जन्म लिन्छ, अर्को चाहिँ दासीको छोरा भएर जन्म लिन्छ। अब यहाँ भिन्नता हेर्नुहोस्, दुवैजनालाई किनकि ध्यान भावना गरेको हो नि, तर दुवैजना बितेर फेरि होइन यो ताउतिङ्स होइन दिव्य के तुषित दिव्य लोकमा जन्म लियो, ताउतिङ्स दिव्य लोकमा जन्म लियो, फेरि त्यहाँबाट आफ्नो आयु सबै सकेर फेरि कहाँ जन्म लियो, मनुष्य लोकमा जन्म लियो। एकजना राजाको छोरा भयो, अर्को चाहिँ दासीको छोरा भयो। भिन्नता यहाँ हेर्नुहोस्, गरेको दुवैजनाले पुण्य ध्यान भावना गर्यो, तर के हुन्छ भने हामी ध्यान भावना गर्दाखेरि के हुन्छ भने हामीलाई चाहिँ यहाँबाट बितेपछि राम्रो अर्को हुन्छ नि लोकमा हामी जन्म लिन्छ, ब्रह्मलोकमा पनि हामी जन्म लिन्छ, तर के भने ब्रह्मलोकमा सधैँ हाम्रो त्यो हुन्छ नि हामी त्यहाँ बस्दैन नि, त्यहाँ पनि एउटा आयु हुन्छ, त्यो आयु सकेर फेरि कहाँ जन्म लिनुपर्छ, मनुष्य लोकमा जन्म लिनुपर्छ कि पशुपन्छीमा कि नर्कमा? आफूले गरेको त्यो पुण्यको फलको अनुसार त भोग्नु पऱ्यो नि। अब फेरि त्यो जुन एकजना भन्थे ध्यान मात्रै बसेको कारणले गर्दा चाहिँ के गर्छ, उहाँले दान पुण्य गरेन, तर उहाँ के अरे मनुष्य लोकमा जन्म लियो र फेरि के हुन्छ गरिबको कुलमा जन्म लियो, किनकि उहाँले दान पुण्य नगरेको कारण। किनकि दान पुण्य भनेको चाहिँ यो संसारमा सबै बस्ने प्राणीहरूलाई चाहिने यो वस्तु हो। के वस्तु हो भने यसमा पाँचवटा कुरा हामीलाई प्राप्त हुन्छ। सबै संसारमा बसेको यो प्राणीहरूलाई चाहिँ यो पाँचवटा कुराले चाहिँ चलाइरहेको छ। के हो? आयु। हामी कसैलाई आहार दान दिएपछि त्यो आहार अनुभव गरेपछि खाएपछि के हुन्छ, हामीलाई आयु प्राप्त हुन्छ। आयु भनेको हाम्रो केही समय जिउनुको लागि चाहिँ एउटा के भनेको त्यसको एउटा हुन्छ नि एउटा खिड्की हो क्या, खिड्की भनेको त्यो एउटा बाटो हो। अब त्यो आयु कति बढाउँदै जाने त्यो तपाईँहरूको हातमा छ। तपाईँले कसैले दान दिएको कारण तपाईँलाई आयु प्राप्त भयो, त्यो आयुले हामी जिइरहेको छ। त्यसै गरी वर्ण, वर्ण भनेको यो हाम्रो अनुहारको यो हुन्छ नि चम्किलो गति पनि हाम्रो यो आहारबाट प्राप्त हुने हो। सुख, सुख पनि शान्तिपूर्वक आनन्दपूर्वक बस्नलाई पनि यो आहारबाट प्राप्त हुने हो। हामी टाइममा समयमा खाना खाएन भने हामीलाई बस्नु सक्छ? यहाँनिर भन्छ के भने पेट कारकुर कराउँछ है, ग्यास्ट्रिक हुन्छ, के के हुन्छ, सक्दैन नि। त्यो भनेको सुखपूर्वक बस्नुलाई पनि आहार दान दिनै पर्छ। अनि अर्को चाहिँ शक्ति, शक्ति भनेको कायिक मानसिक शक्ति। कायिक भनेको यो बाहिरबाट देख्ने शक्तिलाई भनिन्छ, मानसिक भनेको अभ्यन्तर शक्तिलाई भनिन्छ। त्यो दुईवटा शक्ति पनि यो आहारबाट प्राप्त हुने हो। हामीलाई खाना खाएपछि बल्ल शक्ति एनर्जी आउँछ। त्यसै गरी प्रज्ञा, त्यो खाएपछि बल्ल हाम्रो दिमाग सही ठाउँमा लगाउन सक्छ। हामीले खाना खाएर नखाइकन भोकै बस्यो भने कसैले के सोध्यो भने हामीलाई केही पनि यादै हुँदैन, किनकि आहारबाट नै हामीलाई यो पाँचवटा कुरा प्राप्त हुन्छ। यो पाँचवटा कुरा हामीलाई पनि चाहिन्छ, देवी देवतालाई पनि चाहिन्छ, पशु पन्छीलाई पनि चाहिन्छ, तर आहार फरक छ। हामीले खाने आहार फरक छ, उनीहरूले खाने फरक आहार छ, तर पाउने भनेको यो पाँचवटा कुरा हो। त्योले पछि के हुन्छ भने बल्ल हाम्रो मान्छेहरूको जिन्दगी राम्रो कि नराम्रो हुने त्यहाँ हो। अब तपाईँले दान पुण्य गरिरहेको छ भने यो पाँचवटा कुराको कारणले गर्दा तपाईँलाई के तपाईँको आयु पनि राम्रो भइरहेको हुन्छ, तपाईँको वर्ण पनि राम्रो भइरहेको हुन्छ, तपाईँलाई सुख प्राप्त भइरहेको हुन्छ, तपाईँको शक्ति भइरहेको हुन्छ, तपाईँको प्रज्ञा पनि बढिरहेको हुन्छ। तर यसमा चाहिँ कहिले कहिले के भन्छ नि, सबै फेरि यो हामीले दान पुण्य गरेको हिसाबले यो सबै कुरा हामीले पनि कहिले कहिले अलिकति कमजोर पनि कम पाएको हुन्छ। किन पाएको हुन्छ भने कम चाहिँ हामीले धेरै जस्तो दान धर्म गर्छ, तर हामीले मन खुसी हुँदैन, प्रसन्न हुँदैन। भगवान् बुद्धले भनेको छ नि, जस्तो तपाईँहरूले त यहाँनिर दान गर्दा त यहाँ भन्तेहरूलाई गुरुमालाई मात्रै दान दिएको हो नि, तर तपाईँहरू बस्ने कहाँ? घरमा हो नि। घरमा बस्दाखेरि तपाईँहरूले छोराछोरीलाई खुवाउने पिलाउने, तपाईँको आफन्तहरूलाई, आफन्त साथीभाइहरूलाई होइन, यातीहरूलाई सङ्ग्रह गर्ने, त्यो पनि दान धर्म हो। तर के हुन्छ यहाँ तपाईँहरू भन्तेहरूलाई गुरुमालाई दान गर्दाखेरि चाहिँ मन खुसी आनन्द भएर चाहिँ तपाईँले दान धर्म गरेर जान्छ, तर तपाईँहरू आफ्नो छोराछोरी यातीहरूलाई दान गर्दाखेरि सङ्ग्रह गर्दाखेरि तपाईँ खुसी हुन्छ? हुँदैन नि। तपाईँलाई त्यहाँ रिस भइरहेको हुन्छ, के के भइरहेको हुन्छ, तपाईँले जति दान पुण्य गरेर त्यहाँ गएपछि तपाईँको सबै बिग्रिसकेको हुन्छ। तर उदाहरण रूपमा तपाईँहरूले खेती काम गरेको होला नि, खेती काम गर्दाखेरि पनि हामीले त्यो 3 महिनापछि बल्ल त्यसको धान हामीले खानु पाउँछ। मैले धान रोपेँ भनेर त्यत्तिकै त्यो मैले 3 महिनापछि म जाँदाखेरि मलाई फेरि खानु पाउँदैन नि, किनकि त्यो धान रोपेपछि मैले त्यहाँ बाली हेर्नु पऱ्यो नि, त्यहाँ किरा पट्याङले के फट्याङले खाएको छ कि छैन, त्यहाँनिर होइन पानीहरू बढी भएको छ कि छैन सबै हेर्नु पऱ्यो नि, त्यसलाई के के गर्नुपर्ने सबै मैले 3 महिना मेहनत गरेपछि बल्ल 3 महिनापछि बल्ल मलाई के हुन्छ नि धान खानु पाउँछ। हो त्यस्तै गरी हामीले जति पुण्य गरेको छ त्यो पुण्य तपाईँले घरमा गएपछि अनुमोदन गर्नु पऱ्यो नि, लिनु पऱ्यो नि। मैले यस्तो यस्तो पुण्य मैले बिहारमा मैले आफन्तलाई मैले गरेको सुत्नु अगाडि तपाईँले हुन्छ आफूलाई त्यो अनुमोदन गर्नु पऱ्यो नि। यहाँ एकछिन गरेको मात्र होइन, जति तपाईँ राति जति तपाईँ अनुमोदन गर्छ त्यति त्यति तपाईँको राम्रो हुन्छ नि, तपाईँको जिन्दगी राम्रो हुन्छ। किनकि हामी सुत्दाखेरि किनकि हाम्रो केही पनि थाहा हुँदैन नि, हामी चुती चुती भाव त्यो भावमा जान्छ नि, भनेको हाम्रो मन आनन्द हुन्छ, केही पनि थाहा हुँदैन। त्यो ठाउँमा जाँदाखेरि चाहिँ तपाईँले त्यो अगाडि तपाईँले सबैलाई अनुमोदन गर्दै गइरह्यो भने किनकि तपाईँलाई नराम्रो सपना आउँदैन, तपाईँलाई राम्रो निन्द्रा लाग्छ। तर हामी चाहिँ के गर्छ, दान पुण्य गर्छ, अन्तिममा गएर हामी गएर त्यो अनुमोदन गर्दैन। अनुमोदन भनेको तपाईँ सकेसम्म तपाईँ आफ्नो घर गएर तपाईँले राति सुत्नु अगाडि तपाईँले आफूलाई चाहिँ विचार गर्नुहोस् कि आज मैले कहाँ कहाँ पुण्य के के गरेको छ, त्यो पुण्यलाई सोचेर जति जति तपाईँले अनुमोदन गर्छ त्यही नै के हुन्छ, पुण्य हुन्छ र त्यो पुण्य झन् झन् बढे जान्छ। हृदयं पुनाति इति पुण्य भन्छ, जति हाम्रो यो हृदय जति हाम्रो मन प्रसन्न हुन्छ त्यही नै पुण्य हो। त्यही पुण्य हामीले गर्नुलाई नै हामी यो बिहारमा आएको हो। बिहारमा आउँदाखेरि तपाईँको मन शान्त हुन्छ, के हुन्छ नि एकदम तपाईँलाई एकदम शान्त हुन्छ। तर तपाईँ घरमा जाँदाखेरि त्यो शान्त छ कि छैन विचार गर्नु। त्यो विचार गर्दाखेरि तपाईँलाई नै अब तपाईँको गल्ती कहाँ भएको छ त्यो गल्तीलाई सुधार्नु, त्यो गल्तीलाई सुधारेर तपाईँ अगाडि बढ्यो भने तपाईँको जिन्दगी पछि सोच्नु पर्दैन, अहिले राम्रो भइरहेको हुन्छ। मैले अघि भने नि तपाईँ बित्नुभन्दा अगाडि नै तपाईँले यो 5वटा कुराहरू अघि मैले भने नि निमित्तहरू देखाइरहेको हुन्छ नि। अब म यस्तो ठाउँमा जाँदैछु है, म यस्तो तपाईँ राम्रो त्यो नराम्रो सोच्नु पर्दैन, तपाईँ बिन्दास भएर आनन्दपूर्वक बस्यो भने त तपाईँको जिन्दगी अहिले पनि सुख हुन्छ, तपाईँलाई रोगले पनि राख्दैन है। तपाईँ आनन्दपूर्वक तपाईँ निरोगी भएर तपाईँको आफ्नो जिन्दगी यापना गर्दै गएपछि के हुन्छ, तपाईँको मन शान्त हुने बित्तिकै के हुन्छ, भावना बस्दाखेरि के हुन्छ, तपाईँको मन एकचित्त भयो कि भएन, एकचित्त हुने बित्तिकै तपाईँलाई निर्वाण भन्नुहुन्छ नि, अरहन्त फल अथवा हामी सोतापत्ति अनागामी जे भन्नुहुन्छ अरहन्त, मेन त हाम्रो अरहन्त फल हो नि। त्यो फल प्राप्त गर्नुको लागि तपाईँलाई चाँडो हुन्छ। त्यो चाँडो प्राप्त गर्नुलाई हामी अहिले के गरिरहेको छ, अभ्यास गरिरहेको छ। त्यो अभ्यास अझै अझै हामीले अगाडि अगाडि गर्दै अगाडि बढाउँदै हामी जति सक्दो चाँडै निर्वाण सम्पत्ति प्राप्त गर्नुको लागि विशेष गरी आज यहाँ बस्नुभएको सबै उपासक उपासिकाहरूलाई चाहिँ आज भन्तेले जुन तपाईँलाई भनेको छ त्यो स्मरण गरेर चाहिँ जति नै हामीले यो पुण्य सञ्चय गरेको छ यो पुण्य हेतुद्वारा चाहिँ हामी सबैजनालाई आयु आरोग्य निरोगी सम्पत्ति दीर्घायु सम्पत्ति प्राप्त होस् र अन्तिममा हामी सबैजनालाई निर्वाण सम्पत्ति प्राप्त होस् भनेर चाहिँ सबैजनाले साधुकार दिनुहोस्।
मलाई हस्पिटलमा जाऊ भन्यो।